कालीगण्डकी ज्ञान प्रतिष्ठान भन्दा पनि हुन्छ।
ल भन्नु त प्रभु यसको बारेमा हामीसँग आज लक्ष्मण प्रभु हामीलाई यहाँ कालीगण्डकी एरियामा यो कालीगण्डकी ज्ञान विज्ञान संस्कृत गुरुकुलम तथा अध्यात्मको मेजर केन्द्र, हाम्रो मानव सभ्यताको उद्गमको सम्भाव केन्द्रको क्षेत्रमा छौँ आज हामी। हामीलाई लक्ष्मण प्रभुले चाहिँ यहाँ के के भइरहेछ बताउँदै हुनुहुन्छ। यो बताइदिनु त प्रभु, यो चाहिँ के अरे यो कार्यक्रम गर्ने?
यो अस्ति भर्खर कार्यक्रम गरेको कार्तिक महिनामा एक महिनासम्म महोत्सव चलेको थियो, त्यसको लागि यो ट्रस्ट थियो।
हजुर,
र हो यो प्राकृतिक अस्पताल हाम्रो यहाँ।
यो चाहिँ प्राकृतिक चिकित्सा अस्पताल बन्छ यहाँ।
हजुर, अनि हो त्यहाँ यहाँबाट जान नमिलेर हो त्यो शङ्ख देख्नुभएको छ।
यो जुनको उद्घाटन हुन बाँकी छ अझै। उ त्यहाँ अगाडिको शङ्ख होइन?
हो त्यो शङ्खबाट भित्रबाट छिरेर माथि पिपल 108 पिपलतिर जाने, त्यहाँ राति द्वादशीको दिन राति 12 बजे शङ्खको ध्वनि सुनिन्छ त्यो पिपल।
ए, अनि यो टनेल किन बनाएको अरे प्रभु, यो यता आउने टनेल?
हो यो 40 फुटको टनेल हो। यो 40 फुटको टनेलमा चाहिँ हामी भित्र त्यहाँ माथिबाट गएर सिंहको मुखबाट गएर पुल तरेर तल झर्दाखेरि यहाँ हामीले त्यो भिजुलाइज गरेर क्या त्यो मूर्तिहरू हुन्छ, मूर्तिलाई देखाएर त्यसको स्पिकर लगाएर त्यसको अनुभव गराउने।
त्यस्तो छ। अब हामी त्यसपछि एकछिन झोलङ्गे पुल तरेर पारी जानेछौँ। पारी चाहिँ हाम्रो गुरुकुल सञ्चालित छ। पारी गएर फेरि जोडिनेछौँ।
यो घर
ऊ त्यहाँ पारी देखिएको जुन घर छ त्यो चाहिँ गुरुकुल हो,
पाहुनाको लागि कोही आउन छ भने हजुर
आवास गृह जस्तो। त्यहाँ चाहिँ पाहुनाका लागि बस्नका लागि उतापट्टि नकुल भवन निर्मित भइसकेको छ कि हुँदैछ?
निर्मित भइसकेको छ, हामी पनि बसिसकेको छ।
ए हो, त्यहाँ पाहुनाहरू आयो भने त्यहाँ बस्ने बनाउनु भएको रहेछ। अत्यन्तै राम्रो दिव्य प्रयत्न गर्नुभएको छ चैतन्य गुरुले। हजुर
हामीले चाहिँ बनाएको यो उसको लागि आउँछन् आउँदाखेरि दर्शन गर्न सक्छ। यहाँ शिव पार्वतीको त्यहाँ पानी पनि हुन्छ।
हजुर।
शिवरात्रिको दिन त उता हाम्रो घरदेखि उता साइडपट्टि एउटा पँधेरा जस्तो देख्नुभयो होला, यति उता हो, त्यहाँदेखि एउटा मन्दिर थियो नि, गणेशजीको मन्दिर हो, त्यहाँ राति शिवरात्रिको हुन्छ, पूजा हुन्छ। कार्यक्रमको जाँदा कार्यक्रमको लागि जाँदाखेरि फेरि यहीँको माङ्गाको आमा बुवा दाइ दिदीहरूले के यो गण्डकीमा चाहिँ यो शिला ओमै ओम गरेको शिला भेटाउनु भएछ। त्यसपछि यहाँ ल्याएर राखौँ, यहाँ उहाँलाई अलि त्यहाँ गएपछि सबैले दर्शन गर्न सकिन्छ भनेर त्यहाँ ल्याएर राख्नुभएछ। त्यसपछि मान्छे हल्लिएको हल्लै हल्लिएको हल्लै हल्लिएको हल्लै मान्छे शिला त तातेर फुट्ला जस्तो होइन। त्यसपछि मान्छे त यति हल्लिएर पछि
त्यो शिला कहाँनिरबाट ल्याएको अरे बरु उठाएर चाहिँ?
ऊ त्यो गण्डकीको छेउबाट लिएर आएको। त्यसपछि शिला तातेर हल्लिएर राख्नै नमिलेर त्यसपछि फेरि त्यही गरेर राखेपछि बल्ल शान्त भयो।
अहिले त्यहीँ छ त्यो शिला, त्यही भएर होइन?
हजुर अहिले चाहिँ यही छ, हामीले लिएर आएको पछि जसो तसो गऱ्यौँ। त्यसपछि बाबा पनि, बाबालाई थाहै थिएन, बाबालाई थाहा भएपछि फेरि बाबाले अब के गर्नुभयो मलाई थाहा भएन।
कति वर्षको हुनुहुन्थ्यो बाबा त्यो बेलामा? त्यो आजभन्दा धेरै अगाडि हो नि, होइन त्यो?
हो 72, म जन्मिएको थिएँ क्या 72 सालैमा हो, 72 सालतिर हो बाबा।
तपाईँ जन्मिनु भएको थियो?
बाबा पनि यस्तै 35-37 वर्ष। यहाँ यो शिला, यो शेषनाग चाहिँ हामीले काठमाडौँबाट मगाएको।
यो जुन महामन्त्रले विश्व अहिले हरिनाम सङ्कीर्तनले जोडिएको छ त्यो महामन्त्र यहाँ छ।
यो गण्डकी चाहिँ
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। चैतन्य महाप्रभुले एक रिभोल्युसनै ल्याउनु भयो भक्तिमा, र यो महामन्त्र कलियुगमा यो बाहेक अर्को बाटो छैन भनेर जुन चैतन्य महाप्रभुको गाइडेन्स छ, विभिन्न साधु महात्माहरूको गाइडेन्स छ, त्यो चाहिँ यहाँ यसरी हामी देख्न सक्छौँ। अर्जुन,
यहाँ यो ओमै ओम छ के, यहाँदेखि ओम, अनि यो ओम भयो, यहाँदेखि जोडिएर ओम ओम ओम। अनि यहाँ एउटा आमाले आफ्नो आमा गर्भवतीको देख्न सकिन्छ यहाँपट्टि। अनि यहाँपट्टि ओम छ, यताबाट जोडेर ओमै हुन्छ।
यो कुदिएको हो कि यस्तै हो प्राकृतिक हो।
होइन, यस्तै हो। यो शेषनाग चाहिँ हामीले बनाएको हो। यो पनि बनाएर भयो।
अनि यत्रोलाई कसरी लगेर जानुभएको त प्रभुले माथि जाँदाखेरि? जुन शालिग्राम लिएर जानुभएको थियो तात्यो भने?
शिला तातेर यस्तो भयो, त्यसपछि बाबालाई थाहा दिएको, त्यसपछि के भयो, त्यसपछि मलाई पनि थाहा छैन।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम। भेटिन्छ कि भेटिन्न भन्दै हुनुहुन्छ?
भाग्य कस्तो हुन्छ हेर।
आज हाम्रो अर्जुन बाबुले ब्याचलरको ग्रेजुएसन ग्रहण गर्दैछन्। त्यसका लागि गुरुकुल धार्मिक केन्द्रहरू भ्रमण गरेर यहाँको एनर्जी भाइब्रेसन लिएर के गर्न सकिन्छ देशमै भनेर सोच्दै यसरी टमाटर र काउली बोकेर हिँडिरहनु भएको छ गुरुकुलका लागि। शालग्राम पाइन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ हाम्रा सहयात्री साथीहरूले। अब हामी यहाँ यसरी यो झोलङ्गे पुलमाथि आइसकेका छौँ। पारी अब जो गुरुकुल सञ्चालित छ, एकछिन त्यहाँ गुरुकुलमा जान्छौँ। अहिले हाम्रो स्वास्थ्यमा जो समस्या आउँछ, प्राकृतिक चिकित्सा अन्य कुराहरू विश्वभर चर्चित छ। यो के हो प्रभु?
यो मिटरको यहाँदेखि पानी टङ्की हो। यहाँबाट पानी तानेर 108 धारामा पुगाउनु।
ए, त्यस्तो छ।
इनार भनौँ न।
हो, त्यस्तो छ। ल हेर्नु, यो नदीको आवाज सुन्दा कस्तो दिव्य छ।
अहिले गण्डकी एकदमै शान्त हो, नभए त सलह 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 गण्डकीको धारा।
अहिले हामी यसरी पुल वारी आएका छौँ। पुल पारी अघि हामीले देखाएको जुन दृश्य थियो, त्यो कार्यक्रम गर्ने हल, प्राकृतिक चिकित्सा अस्पताल, अनि त्यसपछि त्यो टनेल, अनि शङ्ख, तिनी कुराहरू र अतिथि गृह जुन त्यहाँ थियो, त्यो पारी त्यहाँ जुन देखिरहेको छ त्यो ठाउँमा। यो चाहिँ निकट भविष्यमा कलेजको रूपमा सञ्चालित हुने भवन रहेछ पुलवारी चाहिँ।
हाम्रो त होइन, हाम्रो त होइन।
यो चाहिँ गुरुकुलमा आयौँ। यहाँ अहिले 30-40 जना विद्यार्थीहरू हुनुहुन्छ। कतिवटा जिल्लाबाट छन् प्रभु यहाँ, थाहा छ हजुरलाई? होला नि होइन, विभिन्न ठाउँबाट। भिडियो अन भएन।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति।